दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमवारा उपमहानगरपालिका वडा नम्बर 6 नगुलटाँडी रामनटाँडी हो। हिजो रातिको समयमा र अहिले बिहान चाहिँ केही सर्पहरू चाहिँ उद्धार भएको थियो। त्यो सर्पहरू उद्धार गरेको चाहिँ मैले भिडियो चाहिँ बनाउन सकिनँ भनेदेखि त्यो उद्धार भएको सर्पहरू चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आएको छु। यो चाहिँ मानव बस्तीभन्दा एकदमै टाढा छ र तपाईँहरूले देखिरहनु भएको छ एकदमै हरियाली छ, पछाडि एकदमै फुलहरू फुलेको छ। यहाँ फुलहरूमा माउरीहरू मजाले घुमिरहेको छ। अहिले एकदम राम्रो मौसम छ जङ्गलमा भनेदेखि अहिले म त्यो सर्पहरू चाहिँ केही सर्पहरू छोड्न आएको छु र मसँग अहिले धेरै सर्प छैन, चारवटा मात्रै सर्प छ। आज चारवटा सर्प चाहिँ उद्धार भएको थियो। त्यो चाहिँ जो छोड्न भ्याएको थिइनँ मैले, त्यही भएर चाहिँ छोड्न लागेको छु। र धेरै सर्पहरू चाहिँ उद्धार भएको थियो हिजो, किङ कोब्रा अजिङ्गरहरू धेरै उद्धार भएको थियो भनेदेखि त्यो चाहिँ उद्धार भएको सर्पहरूको चाहिँ नजिकै जङ्गल थियो र त्यहाँ चाहिँ छोडिदिउँ भनेदेखि यो चाहिँ रातिको समयमा गाउँघरबाट चाहिँ उद्धार गरेको सर्प यो चाहिँ गाउँघरतिर चाहिँ अलिकति छोड्ने ठाउँ थिएन, त्यही भएर चाहिँ जङ्गलमा लिएर आएको हो। र यो मसँग रहेको चाहिँ तिनवटा सर्प छ, एउटा करेट सर्प छ र तिनवटा चाहिँ कोब्रा सर्प छ, तिनवटा चाहिँ गोवन सर्प छ भनेदेखि अब म ढिलो नगरिकन सर्प छोड्न गइरहेको छु। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। र कसैलाई सर्पले यदि टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुहोला, झारफुक तन्त्र मन्त्रको चक्करमा नपर्नुहोला। राति सुत्नुभन्दा अगाडि झुल लगाएर सुत्नुहोला र झुल लगाउनुभन्दा पहिला चाहिँ ओछ्यान झारझुर गरेर मात्रै ओछ्यानमा जानुहोला र झुल लगाएर मात्रै सुत्नुहोला। अब म ढिलो नगरिकन सर्प देखाउन गइरहेको छु। र दर्शकबिनहरू, अब तपाईँहरूलाई चाहिँ म यो करेट सर्प चाहिँ देखाउन गइरहेको छु। यो करेट सर्प चाहिँ दिउँसोको समयमा चाहिँ यसरी डल्लो परेर बस्छ। दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ करेट सर्प चाहिँ गइरहेको छ। करेट सर्प चाहिँ गइसक्यो जङ्गलभित्र। र करेट सर्प तपाईँहरूले पक्कै पनि चिनिहाल्नुहुन्छ करेट सर्प कस्तो हुन्छ भनेर। करेट सर्प चाहिँ कालो हुन्छ र कालोमा चाहिँ सेतो सेतो टल्किने बुट्टा हुन्छ है। हेर्नुहोला कस्तो हुन्छ करेट सर्प। र तपाईँहरूले करेट सर्प देख्नु भएको छैन भने अर्को भिडियोमा हेर्नुहोला, त्यसमा चाहिँ मैले राम्रोसँग चाहिँ करेट सर्प चाहिँ देखाएको छु। र यसमा चाहिँ तिनवटा चाहिँ सर्प रहेको छ। त्यो चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। नेपालको चाहिँ एकदमै विषालु सर्पहरू चाहिँ रहेको छ मसँग। र तिनटै सर्प चाहिँ जङ्गलमा गइसक्यो, तपाईँले देखिहाल्नुभयो। एउटा चाहिँ सानो थियो र दुईटा चाहिँ ठुलो ठुलो थियो र तिनटै सर्प चाहिँ जङ्गलमा गइसकेको छ। दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो चारवटा सर्प चाहिँ मैले छोडिदिइसकेँ। तिनवटा चाहिँ गोवन सर्प थियो र एउटा चाहिँ करेट सर्प थियो भनेदेखि अब तपाईँहरूलाई म यो सर्पले टोकेको अलिकति लक्षणहरू पनि बताउन गइरहेको छु। किनभने रातिको समयमा मलाई धेरैजनाले चाहिँ फोन गर्नुहुन्छ, सर्पले टोके जस्तो चाहिँ अलिकति मद्दत गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भनेर चाहिँ फोन गर्नुहुन्छ भनेदेखि सर्पले टोकेको लक्षण भनेको चाहिँ अब यो कतिपय सर्प, यो कोब्रा प्रजातिको सर्पमा चाहिँ सर्पले चाहिँ टोकिसकेपछि टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ। अनि त्यसपछि त्यो ठाउँ चाहिँ सुन्निने, पोल्ने, त्यसपछि पेट दुख्ने, उल्टी हुने, यस्तो यस्तो लक्षण आउँछ भने करेट सर्पको चाहिँ दाँत एकदम मसिनो हुन्छ। त्यो करेट सर्पले चाहिँ टोक्दाखेरि चाहिँ टोकेको दाँतको डामहरू चाहिँ देखिँदैन। त्यसपछि उल्टीहरू आउने, पेट दुख्ने, यस्तो यस्तो लक्षण आउँछ। यस्तो यस्तो लक्षण आयो भने जति सक्दो चाँडो अस्पताल जानु होला है, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ, त्यो चाहिँ जिल्ला अस्पतालमा मात्रै हुन्छ। र भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो। अहिलेको लागि यति नै, हस् धन्यवाद।